फेरि पनि स्वागत छ दर्शक महानुभावहरू सुभाष एजुकेसनल हबमा। अहिले हामी के गर्छौँ त भन्दाखेरि न्युमेरिकल कम्प्युटेसनलबाट गर्छौँ। अब यो भनेको के हो पहिला बुझौँ है त। न्युमेरिकल कम्प्युटेसन भनेको यस्तो मेथड हो जुन चाहिँ ओल्ड मेथड हो कि हाम्रो होइन, म्याथमेटिक्समा ओल्ड मेथड भनेर चिनिन्छ। अब त्यो पुराना जमानामा चाहिँ अहिले त मोडर्न म्याथमेटिक्स आइसक्यो होइन, मोडर्न जे पनि मोडर्न छ नि त अहिले त। अनि हामीले जे पनि एकदम ऊबाट हामीले जेमा नि ट्रिक लगाएर गर्ने गर्छौँ, सर्टकट मेथडहरू धेरै आए भन्नु खोजेको। यो चाहिँ लङ मेथड थियो, पुरानो मेथड थियो। अब अहिले यस्तो कहाँ युज हुन्छ त भन्दाखेरि अब कहिलेकाहीँ एप्लिकेसन पनि जान्नौँ न, केही कुरा गर्नुभन्दा अगाडि त्यसको एप्लिकेसन पनि जान्नौँ। अहिले हाम्रो अब कहाँ युज हुन्छ भन्दाखेरि एआई लर्निङ, डेटा लर्निङ यस्तो, अनि इन्जिनियरिङ फिल्डतिर, अनि यस्तो यस्तोतिर चाहिँ अझै पनि यो युज हुँदै आइरहेको छ। त्यसैले यसलाई हाम्रो सिलेबसमा राखेको है त। अब के गरौँ त भन्दाखेरि सुरुमा हामीलाई क्वेसनले के भने भन्दाखेरि यो इक्वेसन 2 र 3 को बिचमा लाइन गर्छ, अनि तिनवटा चाहिँ हाम्रो करेक्ट डेसिमल निकाल्ने भनेको त्यो अन्तिम भ्यालु तिनवटा डेसिमल मिल्यो भने त्यो हाम्रो करेक्ट भ्यालु भयो भन्दैछ होइन। अब सुरुमा के गरौँ हामीले लेट गरौँ। लेट गर्दाखेरि के गर्छौँ त भन्दाखेरि फङ्सन हामीलाई दिएको भनेपछि चिजलाई फङ्सनमा हालिहाल्ने। अब यो बुक के क्वेसनमा एउटा मिस्टेक छ। मिस्टेक के छ त भन्दाखेरि यो हाम्रो जुन इक्वेसन छ यस्तो छ कि स्क्वायर माइनस 2x minus 5 छ कि यो छ, यो भन् योमा चाहिँ यो इक्वेसनमा चाहिँ यो दुईटा बिचमा पर्दैन कि यो भ्यालु पर्दैन, त्यही भएर यो क्वेसन सचाउनु, यसलाई क्युब बनाइदिनु। क्युब बनाउँदाखेरि यो मिल्छ, यो स्क्वायर छ त्यही भएर त्यो क्वेसन मिस्टेक हो, एक्जिस्टै गर्दैन भने त त्यो किन दिन्छ र होइन, त्यो हिसाबमा किन दिन्छ र, यदि धेरै मार्क्समा त किन दिन्छ र, त्यो जब अलि जानेको मान्छेले त ठ्याक्क भनिहाल्छ होइन, यो not exist भनिहाल्छ, यो दुइटामा पर्दैन भनिहाल्छ यो हुँदाखेरि। अनि त्यसपछि अब त्यो दिँदैन, त्यो मिस्टेक हो, त्यसलाई सच्याउनु होला। यो मेथडबाट म लङ बनाइदिन्छु होइन। अब के हुन्छ त भन्दाखेरि अब यो दुइटाको बिचमा पर्छ भनेको छ यो क्वेसनले होइन, त्यो चाहिँ हाम्रो के त रुट त त्यो बिच हामीलाई रुट निकाल्नु छ, यो चाहिँ यो बिचमा पर्छ भनेको छ होइन, त्यो दुईटाको बिचमा त्यो रुट पर्छ भनेको छ। अब के भने त यो क्वेसनले पर्छ भन्ने बित्तिकै हामीले पत्याउने र नपत्याउने नि, नपत्याउने भनेपछि हामीले एकचोटि यसलाई भ्यालु हालेर हेरौँ, हाम्रो मेथडबाट यो प्रुभ हुन्छ कि नै भनेर हेरौँ है त। अब फङ्सनमा एकचोटि भ्यालु के त टूको फङ्सन हालेर हेरौँ। अब टूको power cube minus 2 into 2 हुने भयो, अनि त्यसपछि माइनस 5 हुने भयो, भनेपछि 8 माइनस 4 माइनस 5 भनेपछि 8 माइनस 4 भनेपछि 4, 4मा माइनस 1 होइन, माइनस 1, 4 माइनस 1 माइनस 1 आयो। अनि त्यसपछि त्यस्तै गरी 3 हालौँ, 3 हाल्दाखेरि के हुन्छ 3को पावर 3 माइनस 3 इन्टु 2 अनि माइनस 5 भनेपछि 27, 27 माइनस 6 माइनस 5 भनेपछि 27 माइनस 21, 21मा 16 आयो हाम्रो होइन, 16 आयो। भनेपछि अब हाम्रो यहाँ भ्यालु के आयो त भन्दाखेरि एउटा फङ्सन नेगेटिभमा आयो, अर्को फङ्सन के आयो त पोजिटिभमा आयो। यदि if function होइन 3, ल इफ नगरौँ, the function भनौँ, the function and function 2 are in opposite sign so they are exist। यदि हाम्रो यो साइन अपोजिट आयो भने यो फङ्सनमा भ्यालु हाल्दाखेरि साइन अपोजिट आउँछ भने यो चाहिँ हो है, हामीले चाहिँ के त फङ्सनद्वारा नै हामीले हो भनेर पक्का पक्की गऱ्यौँ, हो अब अगाडि बढ्न तिमीलाई दिन्छु भन्यो होइन, हो भन्यो। अब हो भनिसकेपछि अब हामीले गर्ने के हो त भन्दाखेरि अब हामीले टेबल बनाउनु पर्यो, हो भनेपछि टेबल बनाउनु पर्यो। अब टेबलमा हाम्रो के के हुन्छ त भन्दाखेरि टेबलमा हाम्रो ए भन्ने हुन्छ, अनि बी भन्ने हुन्छ, अनि त्यसपछि के हुन्छ यो दुइटाको मिन हुन्छ होइन, यो दुइटाको मिन हुन्छ। के हुन्छ त मिन भन्दाखेरि अब हामीले ए प्लस बी बाई 2 हुने भयो भनेपछि यो के हो त हाम्रो एक्स मिन हो, एक्स मिन हो मानौँ, यो एक्स मिन हो। अनि त्यसपछि हाम्रो यो मिनलाई चाहिँ हामीले फङ्सनमा हाल्नुपर्छ, यो हाम्रो मिनलाई फङ्सनमा हाल्नु पर्यो। अब यत्तिकै हामी टेबल बनाउँदै जाँदाखेरि लास्टमा यसको भ्यालु, यसको भ्यालु र यसको भ्यालु चाहिँ कति डिजिटमा त तिनवटा डिजिट चाहिँ इक्वल हुनु पर्यो, तिनीहरूको तिनवटा डिजिट चाहिँ इक्वल हुनु पर्यो, अनि मात्र के गर्छ त भन्दाखेरि यो हाम्रो सेटिस्फाई गर्छ। अब यहाँ यो कन्डिसनमा के हुन्छ त भन्दाखेरि अहिले म छुट्टै टेबल नै बनाउँछु होइन, त्यो भ्यालु हालेको टेबल नै बनाउँछु, त्यहाँबाट पनि बुझाइदिन्छु। अहिले सुरुमा के बुझौँ त भन्दाखेरि होइन, अब सर्फेस लगाउँ, यदि तपाईँको ए को ठाउँमा के हुने हो यहाँ 2 हुने भयो कि, ए को ठाउँमा 2 हुने भयो, 2 हाल्न पायो कि ए को ठाउँमा 2 हाल्न पायो, अनि त्यसपछि बी को ठाउँमा 3 हाल्न पायो। अब 2 यहाँ हुने भयो, 3 यहाँ हुने भयो। अब यो दुईटाको प्लस गर्ने अनि 2 ले डिभाइड गर्यो भने मिन आयो, तिनीहरूको मिन आयो। मिन आइसकेपछि, मिडियन आइसकेपछि अब हामीले के गर्ने, त्यो मिनलाई फङ्सनमा हाल्ने, फङ्सनमा हाल्ने। यदि अब कन्डिसन त्यहाँ कस्तो हुन्छ त भन्दाखेरि यदि यो जुन छ नि, यो यसको भ्यालु के अरे यो यसको भ्यालु छ नि, यसको भ्यालु पोजिटिभ आयो भने, पोजिटिभ है, पोजिटिभ, यसको भ्यालु पोजिटिभ आयो भने, यसको भ्यालु पोजिटिभ आयो भने हाम्रो यहाँ मिनमा त एउटा भ्यालु आउँछ, यहाँ त भ्यालु आउँछ, एउटा भ्यालु आउँछ। यहाँ हामीले मिन निकालिसकेपछि सुरुको भ्यालु आउँछ। यदि यो पोजिटिभ आयो, अब त्यो भ्यालुलाई फङ्सनमा हाल्दाखेरि पोजिटिभ आयो, पोजिटिभ आयो भने के हुन्छ त भन्दाखेरि हाम्रो पोजिटिभ आयो भने यहाँको भ्यालु चाहिँ बीमा जान्छ क्या, यहाँ आएको भ्यालु कहाँ जान्छ, बीमा जान्छ। यदि नेगेटिभ आयो भने, if in case negative आयो भने, नेगेटिभ आयो भने यहाँको भ्यालु अर्कोचोटि नेगेटिभ आयो भने त कुनै पल्टी त नेगेटिभ आउन, नेगेटिभ नआउन्जी पोजिटिभ आउन्जेसम्म बीको भ्यालु चेन्ज गरिरहने, बीमा हालिरहने, यहाँको भ्यालु लगेर बीमा दिइरहने, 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 अनि त्यो यहाँ चाहिँ चेन्जै नगर्ने, यहाँको ए को भ्यालु एज it is रहने हो जबसम्म नेगेटिभ आउँदैन। के को भ्यालु नेगेटिभ आउँदैन, यो मिन फङ्सनको भ्यालु नेगेटिभ नआउन्जेलसम्म हामीले ए को भ्यालु चेन्ज गर्नु भएन। फेरि भ्यालु चेन्ज गर्ने भनेको कुन भ्यालु ल्याएर हाल्ने त, यो मिनको भ्यालु ल्याएर कुनमा पोजिटिभ छ भने बीकोमा हालिदिने, नेगेटिभ छ भने ए कोमा हालिदिने। त्यति कन्सेप्ट हामीले लियौँ। अब म एउटा टेबल बनाउँछु, त्यो टेबलबाट चाहिँ हामी एकदम मजाले बुझ्छौँ है त। अनि लास्ट अन्तिमसम्म, किन भन्दाखेरि अहिले यहाँ यत्तिकै टेबल बनाउँदाखेरि अलिक गाह्रो हुन्छ, त्यही भएर म रेडिमेड टेबल बनाउँछु। त्यो टेबलबाट अब मैले अघि सर्फेसले भने होइन, सर्फेसले त्यो कुराहरू भने के हुन्छ कस्तो हुन्छ, के यो हाम्रो एबीको भ्यालु कसरी राख्ने भनेर मैले सर्फेसले कुरा बताएँ। अब के गर्नुपर्छ त भन्दाखेरि अब हामीले यो हाम्रो टेबल मैले बनाएँ, रेडिमेड टेबल बनाएँ। अब टेबल बनाइसकेपछि अहिलेका कुरालाई अब रियालिटीमा हेरौँ, भ्यालु कसरी चेन्ज भइरहेको छ त्यो हेरौँ। त्यो हेऱ्यो भने हामीले यो भ्यालु सबै क्यालकुलेटर चाहिँ एकदम थिच्न प्र्याक्टिस गरेर जानु होला है। अनि के भन्ने त भन्दाखेरि अब ए भनेको हाम्रो के भनेको थिएँ मैले अघि, 2 भइहाल्यो, बी भनेको के हो, सुरुको भ्यालु 3 भइहाल्यो। अब हेर्नु, अब दुईटाको मिन गर्दाखेरि कति आउँदो रहेछ, 2.5 आउँदो रहेछ। के त 2 + 3 / 2 भनेको कति, 2.5 आयो। अब 2.5 आयो भने यो 2.5लाई मैले कहाँ लगेर राखेँ, कहाँ लगेर राखेँ, यो हाम्रो फङ्सन अघि थियो नि, कुन हाम्रो फङ्सन, यो फङ्सन थियो नि अघि, के अरे x cube minus 2x minus 5 हो, यो हाम्रो फङ्सन थियो। अब मैले यहाँ के हालिदिएँ त भन्दाखेरि, अब मैले के गरेँ त भन्दाखेरि 2.5 गरेँ, अनि 2.5 स्क्वायर क्युब, सरी है, क्युब अनि माइनस 2 इन्टु 2.5 माइनस 5 गरेँ कि, त्यो भ्यालु गर्दाखेरि कति आयो त, 5.625 आयो मेरो, आउँछ त्यो भ्यालु आउँछ स्योर हो। अब त्यो आइसकेपछि मैले के भनेको थिएँ अघि, अब भ्यालु कहाँ चेन्ज गर्ने, एमा चेन्ज गर्ने कि बीमा चेन्ज गर्ने, कुन चाहिँ भ्यालु चेन्ज गर्ने भन्दाखेरि यहाँ के छ हाम्रो, पोजिटिभ छ। पोजिटिभ छ भने चाहिँ मैले के गर्ने भनेको थिएँ, बीमा चेन्ज गर्ने भनेको थिएँ। अब के भयो त, यो भ्यालु मैले कुन भ्यालु भनेको थिएँ, यो मिनको भ्यालु, यो भ्यालु लगेर कहाँ हाल्नुपर्छ, पोजिटिभ आयो भने यो फङ्सनको भ्यालु पोजिटिभ आयो भने कहाँ लगेर हाल्ने, कहाँ लगेर हाल्ने, बीमा लगेर हाल्ने। भनेपछि यहाँ बीमा आयो भ्यालु, सेकेन्ड भ्यालु, अनि यो त चेन्जै हुँदैन नेगेटिभ नआएसम्म, त्यो 2 नै 2 नै रहन्छ होइन, नेगेटिभ जबसम्म आउँदैन त्यो एको भ्यालु चेन्ज नै हुँदैन। बीको भ्यालु कति हुने भयो, सेकेन्ड भ्यालु के हुने भयो, 2.5 हुने भयो। अब 2.5लाई र यो दुईटा जोड्ने, यो दुईटा जोड्ने, फेरि मिन निकाले एबी, एबी अहिलेको नयाँ एबी त यो हुने भयो, अनि यो दुईटाले जोडेपछि मिन हाम्रो यो आउने भयो। अब यसलाई फेरि यही फङ्सनमा कति हाल्नु पऱ्यो त, 2.25 हाल्नु पऱ्यो कि, 2.25 हाल्दाखेरि कति भ्यालु आउँछ हाम्रो, 1.8906 आउँछ, 1.8906 आउँछ। यो पनि फेरि पोजिटिभ, यो पनि पोजिटिभ, यो पनि पोजिटिभ छ भनेपछि हाम्रो यो भ्यालु, यो भ्यालु, यो भ्यालु कहाँ राख्ने भन्ने हो भने के नेगेटिभ र पोजिटिभले के गर्छ त भन्दाखेरि यो मिनको भ्यालु कहाँ लगेर हाल्ने, एमा लग्ने कि बीमा लग्ने। यदि पोजिटिभ छ भने बीमा हाल, नेगेटिभ छ भने एमा हाल भन्न खोजेको कि त्यो। अब के गर्छ त भन्दाखेरि यसले लगेर फेरि भ्यालु कहाँ हालिदिन्छ, बीमा हालिदिन्छ। पोजिटिभ आइरह नि त, फङ्सनको भ्यालु त पोजिटिभ आइरह। अब बीमा लगेर हाल्यो, बीमा लगेर हाल्यो, अब त्यो यो त चेन्ज भएन, त्यो 2को 2 नै रह्यो। बीमा लगेर हालिसकेपछि फेरि मिन निकाल्यो, फेरि मिन निकालेर यो मिन आयो, यसलाई यो यहाँको आएको मिनलाई को कति आएको रहेछ त? 2.125लाई फेरि लगेर यहाँ फङ्सनमा हालिदियो। फङ्सनमा हालेपछि कति भ्यालु आउँदो रहेछ फेरि? 0.3457 आउँदो रहेछ। भनेपछि फेरि पनि यो पोजिटिभ, फेरि पनि पोजिटिभ हो भने चेन्ज कहाँ हुने भयो? फेरि यो भ्यालु 2.125 चाहिँ आएर कहाँ बस्ने भयो? बीमा बस्ने भयो। अब बीमा बस्छ, फेरि बीमा बस्छ, फेरि यो फङ्सनको भ्यालु कहाँ जान्छ? फेरि त्यो फङ्सनको भ्यालु कहाँ गएर हाल्छ? मिनको भ्यालु फङ्सनमा हाल्छ। फङ्सनमा हालिसकेपछि फेरि भ्यालु कहाँ आउँदो रहेछ? 0.3513। अब के छ? नेगेटिभ छ। अब नेगेटिभ छ भने मैले के भनेको थिएँ? नेगेटिभ छ भने के भनेको थिएँ? एमा चेन्ज हुन्छ। अब हेर्नु, अब यहाँ नेगेटिभ भ्यालु आयो, माइनस माइनस आयो, 0.3513 आयो। नेगेटिभ आयो भनेपछि यो भ्यालु 2.0625 आएर कहाँ बस्ने भयो? कहाँ बस्ने भयो? यो 2.026 आएर कहाँ बस्ने भयो त भन्दाखेरि हाम्रो एमा आएर बस्ने भयो, एमा आएर बस्ने भयो है। यो यहाँ two zero point, sorry, यो यहाँ अलिकति मिस्टेक भएछ, के भएछ? 2.0625 आएर कहाँ बस्ने भयो? हाम्रो एमा आएर बस्ने भयो। अब फेरि यो दुइटाको बीको त अब चेन्जै हुँदैन नि, बीको चेन्ज हुँदैन, नेगेटिभमा आइसक्यो, पोजिटिभ आयो भएपछि मात्र बी चेन्ज हुने हो। भनेपछि बीको 2.125 थियो, 2.125 नै भयो। अब यो दुइटाको फेरि मिन निकाल्यो, अनि त्यो मिन निकाल्दाखेरि भ्यालु कति आयो? टू पोइन्ट यो आयो। यो भ्यालु आइसकेपछि अब त्यो फङ्सनमा हाल्दाखेरि फेरि पनि माइनस आयो, फेरि पनि माइनस आयो भने एमै चेन्ज गर्ने हो। एमा के थियो त हाम्रो यहाँ? के थियो? 2.1, सरी, एमा के थियो यहाँ? यहाँ भ्यालु के छ? 2.02। मैले यहाँ चाहिँ हाम्रो के हुन्छ त? 2.09373 आएर यहाँ बस्छ के। यति बुझ्नुहोस् कि कन्सेप्ट होइन, के बुझ्नुहोस् भन्दाखेरि नेगेटिभ छ भने एमा चेन्ज हुन्छ, पोजिटिभ छ भने बीमा चेन्ज हुन्छ। यति कुन भ्यालु लगेर हाल्ने भन्दाखेरि मिनको भ्यालु भन्ने, के गर्ने? मिनको भ्यालु। ल एउटा म सानो फर्मुला बनाइदिन्छु ल, के गर्ने सानो है, यो सानो म ट्रिक्स भनौँ कि के भनौँ, अब यो गर्दाखेरि अलिकति चाहिने कि सानो कुरा चाहिँ। यदि, ल नेपालीबाट लेखेँ मैले, यदि फङ्सन भ्यालु पोजिटिभ छ भने बी चेन्ज, इल्स भनेको पोजिटिभ छैन भने, नेगेटिभ छ भने इल्स के चेन्ज हुने भयो? A CHNG change, A change. यति बुझ्नुभयो? पोजिटिभ छ भने बी चेन्ज। कुन भ्यालु त, कुन भ्यालु लगेर हाल्ने? ल कुन भ्यालु राख्ने, कुन भ्यालु राख्ने, कुन भ्यालु राख्ने? मिनको भ्यालु राख्ने। मिनको भ्यालु राख्ने। कहाँ पोजिटिभ भयो भने मिनको भ्यालु कहाँ राख्ने? बीमा राख्ने। नेगेटिभ भयो भने मिनको भ्यालु कहाँ राख्ने? एमा राख्ने। यति कन्सेप्ट हो। अब मैले त्यस्तै गर्दै गएको छु, पोजिटिभ आउँदै गरेको छ अनि एमा चेन्ज हानेको छु, नेगेटिभ पोजिटिभ आउँदैछ बीमा चेन्ज हानेको छु, अनि नेगेटिभ आयो एमा चेन्ज हानेको छु। अब क्वेसनले के भने, 3 place of digit by six, 3 correct, तीनवटा डिजिट चाहिँ करेक्ट हुनु पर्यो कि सेम हुनु पर्यो। मतलब त्यो भन्न खोजेको के हो त, हाम्रो फाइनल रिजल्ट चाहिँ जबसम्म यहाँ हेर्नु के आएको छ, एमा पनि के आएको छ। अब यहाँ इन्टरभल पनि हुन्छ होइन, इन्टरभल नलेखे नि हुन्छ, अब त्यो आफ्नै मर्जी हो होइन। त्यो इन्टरभल लेख्नुभन्दा पनि यस्तो यो चाहिँ अलिक सजिलो होला, किन भन्दाखेरि अलि टाइम खान्छ कि यसले क्यालकुलेटर गर्ने यस्तो टाइम खान्छ होइन, त्यही भएर लास्टमा गर्नुलाई सजेसन है मेरो। अनि के हुन्छ त भन्दाखेरि यहाँ कति आएको छ, 2.09473, यहाँ कति आएको छ, 2.09473, सेम सेम। अनि त्यसपछि 2.04, 2.09448 आएको छ। भनेपछि तिनवटा डिजिट हामीलाई सेम चाहिएको हो, 3 डिजिट करेक्ट चाहिएको हो। भनेपछि हाम्रो यहाँ के आयो त पढ्नु है, भ्यालु लेख्छु म, यो लास्टको भ्यालु लेख्छु, यो दुईवटा सेम छ जुन लगाउनु भयो होइन, 2.094 अनि त्यसपछि 73 छ एउटा भ्यालु होइन, एउटा भ्यालु यस्तो छ। लास्टको रिड गर्दाखेरि कसरी गर्ने भन्ने, अर्को भ्यालु कस्तो छ त भन्दाखेरि 09448 छ।
हामीले लिँदाखेरि, रिड गर्दाखेरि लास्टको भ्यालु सेम हेर्ने भनेको यो मिनको हेर्नु अनि एबीको हेर्नु, जुन हेरे नि भयो। अब के हुन्छ त भन्दाखेरि यहाँ हेर्नु, तिनवटा डिजिट भनेको छ है, तिनवटा डिजिट सेम हुनु पर्यो। पहिलो सेम छ, छ, करेक्ट। सेकेन्ड सेम छ, छ, करेक्ट। थर्ड सेम छ, छ, करेक्ट। अब फोर्थ पनि लगिदिउँ न ल, फोर्थ करेक्ट छ। तिनवटा लग भने हामीले चारवटा लग्यौँ। ल, हाम्रो फाइनल एन्सर चाहिँ के हुने भयो त भन्दाखेरि 2.094 हुने भयो कि। यो चाहिँ हाम्रो फाइनल हुने भयो। भनेपछि टु पोइन्ट हाम्रो अघि अब यो इन्टरभलभित्र पऱ्यो कि नै त्यो पनि चेक गर्नु होला। यदि यो इन्टरभल दुई र दुई कट्नु भएन कि, यस्तो टू कट्नु भएन, थ्री कट्नु भएन, यो दुई र तिनको बिचमा पर्नु पर्यो। या त दुई तिन भयो नि भयो, त्योभन्दा बाहिर जानु परेन। यो इन्टरभल त बुझिहाल्छौँ नि हामीले, होइन? भनेपछि हाम्रो यहाँ कति पऱ्यो? 2.0 भनेपछि टू कट्यो, थ्रीको भित्र छ भनेपछि यो भ्यालु नै हाम्रो करेक्ट फाइनल एन्सर चाहिँ यो भयो। अब हामीले लेख्दाखेरि कसरी लेख्ने त भन्दाखेरि the given root of the equation correct to the three place decimal numbers of each भन्ने, अनि यो 2.094 भन्ने एन्सर गर्ने टक्क। हाम्रो चाहिँ यसको चाहिँ के मेथड रे? बाइसेक्सन मेथड चाहिँ क्लियर हुन्छ है त।